स्योर सर्ट प्रधानमन्त्री हुन्छ भनेर।
सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी। तिनटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैली। यस्तो तरिका अपनाउन पर्छ।
प्रचण्डलाई जेल जानुपर्ने धेरै मुद्दाहरू अदालतमा छ। 32 सिटले धेरै पाउनुभयो हजुर तपाईँले, योभन्दा बढी आश नगरे धेरै। एकै घण्टामा सबै सपना उनको चकनाचुर भयो। कम्युनिस्टहरूको त जातैले जनाउँछ क्या, एक अर्काको विरोध गर्ने, फुट्यो कि गाली गर्न थाल्ने।
एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। हाँट छलको पनि एउटा सीमा हुन्छ नि।
प्रचण्डले गाली गर्नु स्वाभाविक हो, दाना पानी सब चैट बनाइदिन आँटे। यो सबै के हो, लेखकले हुन्छ, जे लेखेको हुन्छ नि त्यो पुरा हुने रहेछ। प्रचण्ड इरा समाप्त भयो। प्रधानमन्त्री भइसकेपछि यिनी जेल पर्छन्। राष्ट्रपतिले विश्वासमत लिँदाखेरि त्यो असफल भएपछि राष्ट्रपतिले निकालेको चिठी हेर्नुहोस्, केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको नजिरै छ। आरजु देउवालाई एक नम्बरमा राख्छ। जनताको पेट भर्नु पर्नेछ। 5 स्टार होटलमा बसेर सामन्त भएर एलिट वर्गहरू समाजवादी हुन सक्छन्?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्रीको विश्वासको मत लिँदा प्रचण्डले संसदबाट विश्वासको मत पाएनन्। राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रियाका लागि आह्वान गर्नुहुन्छ। संविधानको धारा 76 को 2 कि 3 भन्ने सन्दर्भमा निकै ठूलो बहस छेडिरहेको छ। प्रमुखत संसदमा प्रचण्डले बोलेका कुरा, उनले संसदको रेकर्डमा जुन कुरा राख्न खोजे र जुन कुरा उनले जति काम गरेको छु, मैले यो गरेको छु, त्यो गरेको छु भनेर जुन रूपमा उनले आफ्नो बचाउ गरेर र काङ्ग्रेसको भन्दा पनि बढी चाहिँ ओलीको आलोचनामा उनी उत्रिए, यसलाई कसरी लिने?
यो त तपाईँले ओलीको आलोचना गर्नु, काङ्ग्रेसको आलोचना गर्नु, किन कसले दियो के अरे निराश बनायो त भन्दाखेरि केपी ओली हो। कम्युनिस्टहरूको त जातैले जनाउँछ क्या, एक अर्काको विरोध गर्ने, फुट्यो कि गाली गर्न थाल्ने, सँगै सँगै काँध मिलाएर हिँड्ने, एक ठाउँमा के मिलेन त्यहाँबाट तत्तो सराप गरेर सबै नुहारदेखि बल निकालेर गाली गर्ने स्वर त कम्युनिस्टले गाली गरेको र काङ्ग्रेसले गाली गरेकोमा धेरै फरक पर्छ। हेर्नुहोस् कस्तो साहित्यिक तरिकाले गाली गर्थे। हाम्रो हजुरको बुवाको शिर भन्ने स्टाइलले काङ्ग्रेसले गर्छ भने कम्युनिस्टले तेरो बुवाको टाउको भन्ने स्टाइलले गर्छ के, सिधा।
सिधा सिधै।
त्यही भएर तपाईँलाई प्रचण्डले गरेको जस्तो देखियो। तर प्रचण्डले गाली गर्नु स्वाभाविक हो, दाना पानी सब चैट बनाइदिन आँटे होइन, अब चैट बनाइदिइसके। अब यसले गर्दाखेरि के देखियो भने अब बालुवाटारबाट खुमलटार सर्नुपर्ने स्थिति भयो होइन। खुमलटारको बेडसेट सब मिलाइसके भन्छन्, यताउता झारपात सफा गरिसके भनेर भन्छन्। ठिकै छ, कहिले सासूको पालो कहिले बुहारीको पालो। 32 सिटले धेरै पाउनुभयो हजुर तपाईँले, योभन्दा बढी आश नगरे धेरै। मैले त के भने उहिले भनिसकेको थिएँ मैले, प्रचण्डलाई जेल जानुपर्ने धेरै मुद्दाहरू अदालतमा छ, तर यी काङ्ग्रेस र एमाले के बुद्धि पलाएको, के सानतिनो हुन्छ नि खुदरिया काममा बसेर त्यो 32 सिटलाई बनाइरहेको, ड्याङ्गसँगले हान्नु अनि अदालतलाई स्वतन्त्र छोडिदिनु, अदालतले ट्याक्क निर्णय गर्छ। अन्तर्राष्ट्रिय मानवाधिकारको नर्म्सलाई पनि पुरा नगर्ने मान्छेलाई कारवाही गर भन्दा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र पनि खुसी हुन्छ, विश्व खुसी हुन्छ। तर के भने मलाई मन्त्री भइहाल्छ कि यो गुट त्यो गुट गरेर गुट गुटमै सर खराब गरेर घरि यसले तान्ने घरि उसले तान्ने गरेर त्यसमा उसले चाहिँ मजा लिइरहेको थिए। तर त्यो सबै एकैपटक एकै घन्टामा सबै सपना उनको चकनाचुर भयो। यो सबै के हो, लेखकले हुन्छ, जे लेखेको हुन्छ नि त्यो पुरा हुने रहेछ। मैले भनेको नि प्रचण्ड इरा समाप्त भयो। अब उनी ओह्रालो लागेको मृगकै हाल हो भने चाहिँ उनी साँच्चै ओह्रालो लागेकै हुन्। अरू सबै जेल परेर प्रधानमन्त्री भएको रेकर्डहरू देखिन्छ धेरैजना। अब यिनी 3 पटक 4 पटक प्रधानमन्त्री कति पटक भए, प्रधानमन्त्री भइसकेपछि यिनी जेल पर्छन्, पार्नुपर्छ। अनि बल्ल जनताको यिनी प्रधानमन्त्रीबाट हटेर मात्रै जनता खुसी हुनेवाला छैनन्। जनतालाई जुन किसिमले यिनीहरूले पीडा दिएका छन् 10 वर्षको विद्रोहको बेलामा अथवा पछि पनि अरू बेलामा पनि जुन किसिमले अहमवादी परिवार देखाएका छन्, सुन ल्याएर सुनको चाहिँ कालोबजारी गर्नलाई जसरी संरक्षण गरे त्यो कारण हेर्दाखेरि, एनसेलमा बर्मलुट गरे त्यो कारण हेर्दाखेरि आम नागरिकहरू जो भुइँ मान्छेहरू छन् उनीहरू एकपटक प्रचण्ड जेल गएको हेर्न चाहन्छन्। तर रत्नाकर डाकु वाल्मीकि भएर बसो भनेदेखि कति राम्रो काम गर्यो। त्यस्तै
वाल्मीकि हुने सम्भावना पनि देख्नुहुन्छ कतै?
हो, प्रचण्डलाई आश्रममा गएर बसेर प्रचण्ड पथको बारेमा एउटा जङ्गलमा जसरी कृष्णप्रसाद भट्टराईको आश्रम खोलिदिएको थियो नि बस्नलाई, त्यस्तै हाम्रो प्रचण्डलाई पनि एउटा आश्रम खोलिदिने।
प्रचण्ड आश्रम
त्यो आश्रममा मान्छेहरू यसो उनीहरूको सिद्धान्त, विदेशीहरू आउँछन्, प्रवचन सुन्छन्, के गर्छन्, अनि उसको प्रचण्ड पथको प्रचार प्रसार गर्ने।
अब त प्रचण्ड झन् प्रचण्ड भएर निस्किने भन्ने चर्चा छ क्या कम्युनिस्टहरूको चिया गफहरूमा, किनभने समाजवादी मोर्चाको बैठक पनि उहाँले बोलाइसक्नुभयो, बालुवाटारमै छलफल गरिसक्नुभयो, माधव नेपालदेखि विप्लवसम्म।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले कुरा सुन्नुहोस्, यिनीहरूसँग पटक पटक पहिले भएकै हो। हेर्नुहोस् है, अहिलेको केपी बाले नै के अरे विप्लवलाई ल्याएको भन्ने कुरा प्रचण्डलाई थाहा छ कि छैन? केपी बाले नै जङ्गलबाट विप्लवलाई बालुवाटार ल्याएर वार्ता गरेर ल्याएको भन्ने कुरा थाहा छ त। अनि एमालेको बिनाको समाजवादी मोर्चा कम्युनिस्टको त त्यत्तिकै के हो भने त्यो टुरो खालको भयो। अर्को म एउटा भन्छु, यदि सत्य समाजवादी, अहिले त ढोङ्गी समाजवादी मोर्चा हो। सत्य समाजवादी नेता हुनको लागि, मोर्चा हुनको लागि मजदुर किसान पार्टीको त्यसमा सामेल हुनुपर्छ। मजदुर किसान पार्टी सामेल भयो जान्छ, अनि जबसम्म मजदुर किसान पार्टी जाँदैन तबसम्म त्यो समाजवादी मोर्चा भनेको
छैन, छैन, जाँदैन कुनै कम्युनिस्ट समाजवादी।
पिलन्दरे भन्छ एउटा पिलन्दरे भन्ने शब्द भन्छ नि, पिलन्दरे स्टाइलको हुन्छ। अब त्यो पिलन्दरे खालको समाजवादी मोर्चालाई समाज एउटा भनिदिने मात्रै हो। कुनै अंशबाट केपी ओलीलाई नराखिकन अथवा मजदुर किसान पार्टीलाई नराखिकन पुरा समाजवादी मोर्चा बनाउँछन् भनेदेखि त्यो समाजवादीको के हो टुङ्गै छैन उनीहरूलाई। मार्क्सवाद, लेनिनवाद र माओवाद नेपालको माटो सुहाउँदो छ सिद्धान्त। फेरि समाजवादी मोर्चा भनेको सिद्धान्ततिर गयो। अब सिद्धान्त चाहिएको छैन मान्छेलाई। समाजवादलाई भुटुटुटु भुट्ने अनि त्यो भुट्ने ठेट्ना मकै भए पनि पुग्छ। जनताको पेट भर्नु पर्नेछ, जनताको सुरक्षाको कुरा छ। 5 स्टार होटलमा बसेर सामन्त भएर एलिट वर्गहरू समाजवादी हुन सक्छन्? उनीहरूको सिद्धान्त समाजवादी हुन सक्दैनन्। हेर्नुहोस्,
डाक्टर साहब, अब सरकार गठन प्रक्रिया कसरी अगाडि बढ्छ? ओली संविधानको धारा 76(2) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ कि 76को 3 अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ?
यस्तो छ, मैले यसमा तपाईँलाई सिरियसली कुरा के गर्नु, तपाईँले एउटा पत्र पनि छ हेर्नु होला, अहिले भाइरल भइरहेछ। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि केपी ओलीलाई धारा 76को 2 उनले विश्वासको मत नलिँदाखेरि के भएको थियो भनेदेखि केपी ओलीले राष्ट्रपतिले विश्वास मत लिँदाखेरि त्यो असफल भएपछि राष्ट्रपतिले निकालेको चिठी हेर्नुहोस्। उहाँले के धा 3 दिन म्याद दिएर धारा 76को 2 अन्तर्गतको बन्न चाहनेहरूले निवेदन हाल्नुहोस्, आउनुहोस्, बहुमत पुर्याएर भन्नुभएको थियो। तर त्यो 3 दिनभित्र कसै पनि नल्याइसकेपछि अनि धारा 76को 3 अन्तर्गत गएर फेरि सबैभन्दा ठुलो संसद दलको नेता केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको नजिरै छ। त्यही नजिरलाई टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76को 2मै जान सक्नुहुन्छ। हेर्नुहोस् है, जानुहुन्छ। तर अब यहाँ कुरा के छ भने गयो भने स्वागत नेपाल मार्काका है अथवा माओवादीको ढब्बा लागेका के अरे माओवादीले अरा ए कुद भन्ने कुद्ने खालका वकिलहरू जो हुन्छन्, त्यहाँ जाऊ भन्ने जाने खालका वकिलहरू हुन्छन्, 10 बजेदेखि नै मुद्दा सुद्धा तयार गरेर सर्वोच्चको छेउमा कतै चिया खाएर बसिरहेको हुन्छन्। अनि अब राष्ट्रपति नेरी सभामुखले फेरि पठाउनु पर्ने हो चिठी, यसरी उसले विश्वासको मत प्राप्त गरेनन् भनेर होइन, त्यो चिठी राष्ट्रपति नेरी पुग्नु र यतापट्टि तपाईँले हेर्नुभयो भने सर्वोच्चमा निवेदन हाल्नु कसले उछिन्छन् भन्ने कुरामा तिनीहरूको रातभरि त्यही सोचिरहेको होला। तर म के भन्दैछु भने नि, को पहिले पुग्ने यहाँ
को पहिले पुग्ने? संसदको चिठी राष्ट्रपति कार्यालय कि केही वकिलहरू सर्वोच्च?
हो। तपाईँले हेर्नु भने राष्ट्रपतिले के अरे चिठी के अरे घोषणा नगरेसम्म अथवा आदेश नगरेसम्म अथवा सभामुखले पठाएको चिठीमा त मुद्दा हाल्न मिलेन होइन, सभामुखको चिठीमा त मिलेन नि। सभामुखको चिठी राष्ट्रपति कार्यालयमा दर्ता भइसकेपछि राष्ट्रपतिले धारा 76को 2 अन्तर्गत गर्नुभएको खण्डमा उनीहरू मुद्दा हाल्छ भनेर बसिरहेछन्। राष्ट्रपतिले धारा 76को 2 कतिखेर गर्नुहुन्छ अब तपाईँलाई म टाइम बताउँछु, हेर्नुहोस्। अनि त्यो स्वागत नेपालहरू माछा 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 भ्यागुतो हुन्छन्, प्रचण्डले बोल्छन् बोल्छन्, त्यहाँ बोल्दाखेरि 25वटा फाइल के हो सबै भन्लान्, ल ठिक छ।
भन्नसम्म सराप्लान्, तिमीले यो गर्यो यो गर्यो यो गर्यो, सब पोल खोल्लान्। अहिले त्यो मनोज गजुरेल र के अरे हाम्रो उसको डिभोर्स भएपछिको तिनीहरूको दुईजनाको हेर्नुहोस् त के भइरहेछ, लफडा छ।
लफडा छ,
त्यस्तै लफडा गर्न खोल्लान् बोली वचनले गर्दा, कम्युनिस्टले बोल्छन् पनि, जसले मान्छे मारेको 5000 जिम्मा लिए त्यसले जे पनि बोल्न सक्छन्। अब हेरौँ 1 घन्टा 1.5 घन्टा कति बोल्छन्, उसलाई बोल्न लिमिट त्यहाँ तोकिँदैन। 11 बजे सुरु भएपछि पहिले के गर्नु पर्यो के गर्नु पर्यो, अनि प्रस्ताव त्यहाँनिर उसले मलाई प्रस्ताव गर्ने मान्छे उसले चाहिँ त्यसबाट अरूले पनि बोल्ने मौका दिनुपर्छ। भोटिङ गर्नुभन्दा अगाडि सब पार्टीले बोल्न खोज्ला, गृहमन्त्रीले आफ्नो पार्टीको अध्यक्ष हैसियतले उसले पनि देलान् त्यहाँनिर मजाले, मैले भन्दा नि तपाईँले कुन कुन अब उसले गिरिबन्धुको कुरा पनि उठाउला नि, अब चाहिँ अस्तिसम्म उठाएका थिएनन् होइन। त्यो उठाउँदा उठाउँदै यो गर्दा गर्दै 2-3 बज्छ है। 2-3 बजिसकेपछि अब भोटिङको सुरु हुन्छ। चिठी सिक्दा 5 बजेपछि जब सभामुखले पठाउँछन् त्यसो भए 5 बजे त अदालत के हुन्छ, क्लोज भइसक्छ,
बन्द भइसक्छ,
बन्द भइसक्छ। अब त्यो 5 बजे पछि गएको कुरालाई अदालत बन्द भइसकेपछि 5 बजेपछि दर्ता हुन्छ, ऊ त त्यहाँ अस्ति रातभरि चल्छ, फेरि राष्ट्रपति कार्यालय त हेर्नु फेरि
राष्ट्रपति कार्यालय रातभरि नै खुल्ला
खुल्ला हुन्छ। अब त्यो 5 बजे पछि 5 बजेतिर 5:30 बजेतिर जाला चिठी सभामुखको, अनि उसले त्यही त्यो चिठी जाने बित्तिकै उहाँ पनि चिठी ड्राफ्ट तयारी गरेको होलान्, उनले 3 दिनको म्याद दिएर निकालिदिन्छन् अथवा 7 दिनको म्याद दिएर निकालिदिन्छन्। तर उनले निकाल्ने बित्तिकै, उसले जारी गर्ने बित्तिकै मिडियामा जारी भयो भनेर लाइभ आउने बित्तिकै यतातिर उनीहरूले 2/3 सिग्नेचर गरेर बुझाएर दाबी गर्छन्। अनि तुरुन्तै आएपछि के हुन्छ त भने फेरि त्यो के हुन्छ भने त्यसलाई भेरिफाई गर्ने भन्ने बहाना गर्न खोज्छन् कि कहिलेकाहीँ राष्ट्रपति कार्यालयले सिग्नेचर उसको हो कि होइन पार्टीका त्यो मान्छेहरू। अब त्यसमा फेरि के हुन्छ, धारा 76 को 3 5 भएन, अनिखेर सांसद सबैलाई भेरिफाई गर्नु पऱ्यो, त त्यो धारा 76 को 2 हो, संसदीय दलको नेताहरू बोलाएर गरे भइहाल्यो।
भयो,
अनि सब त्यहाँ त सबै जानेवाला छन्, भएभरका सांसदहरू पनि गाडी चढेर सबै राष्ट्रपति कार्यालय भोज खान जान्छन् के गर्छन् थाहा छैन। त्यसो भएपछि त्यो माहौल हेर्दा पनि अलिकति सरम चाहिँ स्वागत नेपाल जस्तो व्यक्तिहरूलाई पनि लाग्छ। मुद्दाको लागि मुद्दा हालेर त भएन नि त, न्यु खोज्नको लागि न्यु खोजेर भएन नि त। एकपल्ट त्यो अमेरिकनहरू आउँदाखेरि हेर्नु न, जुन होटलमा बसेको थिए त्यही होटलमा कोठा बुक गरेर त्यहाँनिर
लफडा भएको थियो।
लफडा गरे होइन।
हो
आन्दोलनको त्यो सिस्टम होइन नि, आन्दोलनको सिस्टम भनेको त।
डाक्टर साहब, अब प्रचण्डजी प्रतिपक्षमा पुग्नुभयो, विश्वासको मत पाउनु भएन, प्रतिपक्षमा पुग्नुभयो। प्रचण्डजी अनि रविजी, माधव कुमार नेपालजीहरू डाक्टर साहबले त चिन्नु भएको छ नजिकबाट, उहाँहरू कस्तो प्रतिपक्षको रूपमा प्रस्तुत हुने देख्नुहुन्छ संसदमा?
रवि एउटा मात्रै आफै मात्रै हो सरकारमा नजाउँ भन्दैछन् अहिले होइन, गृहमन्त्री पाइँदैन के जानु भनेर। गृहमन्त्री नलिकन 2-3 वटा मन्त्रालय लिने हो भने रविलाई त्यहाँ दिन्छन्। म रवि चाहिँ के छ भने लोभी जस्तो मान्छे होइन क्या त्यो। त्यो पहिलेदेखि ब्याकग्राउन्ड यसो हेर्दाखेरि स्वार्थलाई देशै छोडेर गएका, पेटको लागि गएँ भने होइन, पेटको लागि जाने मान्छे त धेरै छन्, तर नागरिकता छोडेको छैन नि त होइन। भने उताको नागरिकता लिइसकेपछि त त्यो पेटको लागि गएको होइन के, त्यो त अवसरको लागि गएको भन्ने खालको कुरा हो, ठिकै छ। तर आइसकेपछि अब पटक पटक गृहमन्त्री हुन खोज्यो, अन्तिम सबै धेरैले दिइसक्यो, ऊ त्यहाँ टाँसिएका टाँसेछ, न केमिस्ट्री मिल्छ न केही मिल्छ न केही मिल्छ, त्यो पनि टाँसिएको टाँसेछ। के भने जति दिन पनि भत्ता खाउँ भने लोभकै हुन्छ नि, 2 पैसा 4 पैसामा पनि लोभ गर्ने। यो अस्ति नै छोडेको भए तलब आउँदैन थियो होला, कति महिना तलब जानै पर्ने थियो, ती तलबको नि हिसाब गरेर बस्न थालेपछि अब 8 लाख तलब खाएका भने थाहा छ तपाईँले, त्यो उसमा टेलिभिजनमा चाहिँ हल्ला गरिरहेछन्। त्यसो भनेपछि कतै मैले छोड्ने बित्तिकै मलाई कुनै परिबन्ध पार्छन् कि अथवा मेरै पार्टी फुटाएर लान्छन् कि भन्ने उसलाई डर भइरहेछ। रवि यो सरकारमा गएनन् भने गृहमन्त्री बाहेक अरू अरू दिएर आफ्नो मान्छेहरूलाई पठाएनन् भने सरकारमा रविको पार्टी केपी बाले फुटाइदिन्छन्। रवि फेरि हो फुटाइदिन आँटेकोले भनेर हतपत प्रचण्डसँग मिल्न खोजेका माधव कुमार नेपाल पनि गएनन् भने उनको पार्टी पनि फुटाइदिन्छन्।
कन्फर्म हो?
दुइटै कुरा हो, दुइटै पार्टी।
प्रेम आलेहरू त कतिपय नेताहरू महाधिवेशनमै गएनन्।
त्यही त पहिले गयो त्यो त मैले हेरेको त्यो नै अस्ति यिनीहरू दुइटै सरकारमा किन बसिरहेका भन्दा तपाईँले भनिदिन्छु, मन्त्रीबाट हट्ने बित्तिकै एमालेमा जान तम तयार भएर बसेका मान्छेहरू यहाँ छन् त्यसभित्र, जसले गर्दाखेरि उनीहरू आफ्नो पार्टीकोमा जान आँटेको पहिरोबाट अहिले पहिरोको सिजन पनि छ, आफ्नो पार्टीमा जान आँटेको पहिरोहरू बचाउनको लागि उनीहरू प्रचण्डसँग टाँसिएर बसिरहेका हुन्।
तर फेरि उतातिर अफर आउने बित्तिकै उतातिर गइहाल्छ।
डाक्टर साहब, यो बिचमा डाक्टर शेखर कोइरालाको बोली फेरियो। अहिले उत्साहित हुने अवस्था छैन, 76को 3 अनुसार सरकार बन्न सक्छ है भन्नुभएको, भोलिपल्ट पुरै उहाँ 180 डिग्री चाहिँ परिवर्तन भएर होइन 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 मैले भनेकै होइन, 76को 2 अन्तर्गत नै सरकार बन्छ भनेर भन्नुभयो।
होइन, उहाँले त यसो हो, संविधानमा लेखेको यसरी छ, त्यसको आधारमा यो हुन्छ, यो पनि हुन्छ, तर उहाँले दुईमा हुँदैन भन्ने पनि छैन, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। किनभने कानुनको त नौसिङ हुन्छ नि त। अब नेताले यो हुन्छ भनेर भन्नु त भन्दा पनि उहाँले सत्य पहिले सत्य बोल्नुभयो, पछि के भनेदेखि पार्टीको लाइन बोल्नुभयो, त्यति नै हो कुरा। सुरुमा सत्य बोल्या हो, पछि पार्टीको लाइन बोल्नुभयो, यसमा त झुटो बोलेको कुरै होइन। सत्य बोल्दा उहाँले त्यतिखेर चाहिँ
देउवाजीले शेखरजी के बोलेको भनेर कतै
होइन, त्यसो भएर उहाँ डराउनु बेला हुनुहुन्न, उहाँ चाहिँ सत्य कुरा बोल्नुहुन्छ। अनि देउवाजीले भन्नुभन्दा अगाडिदेखि डाक्टर शेखर कोइरालाले त मिल्नुपर्छ भनेकै हो नि भन्ने मान्छे होइन।
एमाले काङ्ग्रेस मिल्नुपर्छ भन्नुभयो।
सुनिल शर्मा, शेखर कोइराला डाक्टरहरू उनीहरू एमाले काङ्ग्रेस मिलेर केही के अरे निर्वाचन प्रणालीमा चेन्ज गर्नुपर्छ भन्ने मान्छेले नै एमाले काङ्ग्रेस सरकार हुँदैन भन्ने सोच्नु त गलत हो।
डाक्टर साहब, अन्तत कङ्ग्रेस डाक्टर शेखर कोइरालाको लाइनमा अब चाहिँ त्यो ट्र्याकमा आयो, उहाँको लाइनमा।
अहिले त गयो हेर्नुहोस् है। तर यसमा के छ भने शेखर कोइराला आफू त्यहाँनिर जान खोज्नु भएन, जानुपर्ने थियो। शेखर कोइरालालाई परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री दिएको भए जानुहुन्थ्यो कि चोइस दिएर। तर अब यहाँनिर सुरुवातभित्र गएर वार्ता गर्ने, यताउता गर्ने, सबै मिलाउने मान्छेमा त आरजुले पनि गरेछन्। जसले मह काट्छ उसले धार टाट्छ होइन। तपाईँले हेर्नु, आरजु र देउवासँगै गएकोले पनि बल्ल मानेको पनि होला नि केपी ओली, नत्र नमाने, त्यसो भए नमाने पनि अलि त्यो देउवाजी अलि रिसाउनुहुन्छ छिटो छिटो रिसाएर उठेर हिँड्दिने बेर लाउनुहुन्थ्यो। त्यहाँ 2 घन्टा 4 घन्टा बसेको भने त त्यो पुरा विश्लेषण गरेर बोरै लाग्छ होइन।
उहाँलाई त बोरै लाग्छ।
अनि त्यो त आरजु देउवाले नै त्यो चाहिँ त्यहाँ केही टेक्निक, केही सानोतिनो कुराहरूमा यसो मिलाउने, फुलबुट्टा भरेर भन्ने, अलि मिठो गरेर भनिदिने बोली। कहिलेकाहीँ के हुन्छ भने तपाईँ कसैलाई कुट्न जानुभएको छ भनेदेखि तपाईँले राम्रो बोली बोलिदिनु भयो भने नि नकुटिकन गाली गरेर मात्रै मान्छे फर्किन्छ क्या, त्यस्तो हुन्छ नि त। एकदम रिसाएको मान्छे तपाईँ बोली देखा तपाईँ उसले एक के अरे सहमति गरेर पनि आउँछ। त्यसले गर्दा त्यहाँ आरजु देउवाको राम्रो छ, त्यही आरजु देउवालाई परराष्ट्र मन्त्री लिन खोज्नुभयो। तर एकपटक डाक्टर शेखर कोइरालाले परराष्ट्र मन्त्री नै खोजेको हो भने डाक्टर शेखर कोइराला र आरजु देउवा बसेर एउटा सहमतिको बिन्दुमा जान सकिन्छ। किन दुईजना मन्त्री भए के फरक पर्यो त? उप प्रधानमन्त्री शेखर कोइराला हुन्छन्।
तर
भविष्यमा फेरि महाधिवेशनमा एकीकृत रूपमा अगाडि बढ्नको लागि यहाँ त के छ भनेदेखि कङ्ग्रेसबाट शेखर कोइरालालाई पार्टी अध्यक्ष, उपाध्यक्षमा आरजु देउवालाई राखेर एउटा सिट उपाध्यक्ष अथवा महामन्त्रीबाट राखेर महिला पनि चाहियो नि त। त्यस पछाडि अरूहरू सबै मिसाउने गरी गऱ्यो भने अब अनि महामन्त्री भइसकेका गगन
विश्वप्रकाश,
विश्वप्रकाशहरूमध्ये कसैलाई उपाध्यक्षमा ल्याएर राखेर होइन, गगनले भिन्दै आफू उठे पनि उठुन्, त्यो उठ्न खोज्दैछन्, ठिकै छ, प्रजातन्त्रमा उठ्न पाइन्छ। तर त्यसो राखेर चन्द्र भण्डारीहरू जुन छन् उनीहरूलाई फेरि त्यो जिताएर यो गर्न सकिन्छ। हेर्नुहोस् त, विभिन्न मिलाएर जान सक्छन्, सर्वसंगठन गर्न सक्छन्।
तर डाक्टर साहब,
त्यस्तो लागि चाहिँ एकपटक डाक्टर शेखर कोइराला र आरजु बीचको वार्ता भइदियो र सकारात्मक कुरा त्यसबाट उपलब्धि आयो भने काङ्ग्रेसमा अब विवाद छैन भन्ने कुरा आउँछ।
अघिल्लो पटक उपसभापति पूर्णबहादुर खड्काले प्रचण्ड ओलीको गठबन्धन तोड्न सफल भएको र पहल गरेको भनेर उहाँलाई उप प्रधानमन्त्री सहित रक्षा मन्त्रालय जिम्मेवारी दिइएको। तर अघिल्लो महाधिवेशनमा प्रकाशमान सिंहले लगाएको गुण चाहिँ अहिले पनि देउवा तिर्नुपर्ने स्थितिमा हुनुहुन्छ र त्यसकारण हिजो मात्रै, आज 28 गते, हिजो 27 गते भएको देउवा र प्रकाशमान सिंहको भेटमा चाहिँ ल तयारी गर्दै गर्नु भनेर देउवाले वचन दिनुभएको छ रे। अब देउवाको वचन भनेको त्यो चाहिँ ढुङ्गामा लेखिएको अक्षर जस्तै हुन्छ भनिन्छ। अब त्यसो गर्दा दुईजना उप प्रधानमन्त्री त पक्कै हुँदैनन् होला।
अभिलेख जस्तो
शेखर कोइरालाको त्यो सम्भावना
शेखर कोइरालाले नजाने भनिसक्नु भएको छ भनेपछि त्यस पछाडि उसको नाम आएको प्रकाशमान सिंहको।
हजुर।
प्रकाशमान सिंह भयो भने सिनियर पनि हुन्, सबैलाई सर्वसम्मति हुन्छ, यसमा कसैले दुःख मनाउ गर्दैन। त्यस्तोमा शेखर कोइरालाले एकैचोटि प्रधानमन्त्री मात्रै हुन्छु भनेर सुशील कोइराला जस्तै, सुशील कोइराला एकैपल्ट प्रधानमन्त्रीमा गए नि त, त्यस्तै उनी पनि एकैपल्ट प्रधानमन्त्री हुन्छु भनेर त्यो लाइनमा बस्नुभएको हो भने नगए पनि भयो तपाईँलाई। तर एउटा कुरा के छ भनेदेखि शेखर कोइरालाको घटना तपाईँलाई बताइदिन्छु। उहाँ यसभन्दा अगाडि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र मन्त्री उहाँको नाम एकपल्ट आइसकेको थियो, बधाई सधाई दिइसकेका थिए।
थियो,
रातारात कुनै वैदेशिक शक्तिले त्यो चेन्ज गर्न लगायो, देउवा बाध्य भए। अनि उनले तपाईँ कि स्वास्थ्य मन्त्री हुनुहोस् कि अर्को कुनै मन्त्रालय लिनुहोस् भन्दा मलाई चाहिएन भनेर उहाँले लिनु भएन। त्यतिखेर चाहिँ कुनै एउटा वैदेशिक शक्तिले उहाँलाई परराष्ट्र मन्त्री हुन दिन खोजेको थिएन। र अहिले जसले यो सरकार बनाइदिन खोजेको छ यसको भित्री रहस्य शेखर कोइरालाले थाहा पाइसक्नुभयो होला। तर यो सरकार बनाउने जुन टिम छ त्यसले शेखर कोइरालालाई फेरि पनि परराष्ट्र मन्त्री हुन दिँदैन।
दिँदैन।
वैदेशिक नेपालको काङ्ग्रेस त खुसी हुन्छन् सबै।
डाक्टर साहब, एउटा कुरा बताइदिनुहोस् त कि अहिले सामाजिक सञ्जालमा एउटा प्रसङ्ग देखिएको छ क्या डाक्टर साहब, डाक्टर साहबबाटै बुझ्न चाहेँ मैले, किनभने देश विदेश सारा राजनीति बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ, अब अन्तर्राष्ट्रिय शक्तिले कसरी खेल्छन् भन्ने कुरा त छर्लङ्गै बुझ्नु भएको छ। त्यसकारण एउटा बौद्धिक व्यक्तित्वको हिसाबमा मैले अलिकति हाम्रा दर्शकहरूले प्रश्न बुझ्नुहोस् भनेर मैले डाक्टर साहबलाई यो प्रश्न सोध्न खोजेको। अहिले यो देउवा र केपी ओलीको जुन सहमति छ, सात बुँदे भनिएको सहमति, त्यस अनुसार केपी ओली प्रधानमन्त्री भए पनि यो सरकारले सम्भवतः हनिमुन मनाउन पाउँदैन। त्यसकारण अब प्रधानमन्त्री देउवा नै हुन्। त्यो पनि सम्भवतः एमालेको सरकार, एमालेको समर्थनमा होइन भने माओवादीको समर्थनमा अब देउवा आउँछन्, किनभने उत्तर पनि ओलीसँग रिसायो, प्रचण्डसँग चाहिँ प्रचण्डको सरकारबाट बाहिरिएर दक्षिण त पहिलेदेखि नै रिसाइ नै राखेको थियो भन्ने कुरा चर्चा छ क्या डाक्टर साहब। अनि त्यस पछाडि यो गठबन्धन बन्नुमा पश्चिमको हात छ भनेर सामाजिक सञ्जालमा यदाकदा बौद्धिक एउटा भनौँ न लेख्ने ओर्ने मान्छेहरूले लेखिराख्नु भएको छ। यो के हो, अलिकति छर्लङ्ग बनाइदिनु न डाक्टर साहब।
भएकै कुरा सही कुरा लेखेका छन् मान्छेहरूले। भारतको एउटा पक्ष यो सहमतिमा राजी छैन
कुन पक्ष अलिकति खुलेरै भनिदिनु न।
अहिलेको संस्थापन पक्ष होइन, तर त्यहाँको रको कर्मचारीहरू फेरि यसमा राजी छन्।
हजुर,
तपाईँ विचार गर्नुहोस् है फेरि। त्यसो भएकोले अब त्यहाँ बाहिर हेर्ने त कसले भन्दाखेरि रले पनि हेर्छ, रको पनि राम्रो छ। रसँगको रिलेसन अहिलेको प्रधानमन्त्री हुनुभएको केपी ओलीजीको पहिलेदेखिको रिलेसन राम्रै हो। अलिकति मोदीजीसँग अलिकति खटपट भएको हो राष्ट्रियताको कुरामा, अलिकति यताउता भएर मोदीजीसँग पनि उहाँ के अरे नवीकरण भने मित्रता नवीकरण गर्न इच्छुक हुनुहुन्छ केपी ओलीजी। प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले राष्ट्रकै व्यवहार गर्ने हो क्या, व्यक्तिगत कुरामा अब टिका टिप्पणी उहाँले गर्नुहुन्न होला जस्तो लाग्छ मलाई। तर तपाईँले भने जस्तो के छ भनेदेखि अमेरिका पश्चिममा भन्दा पनि अमेरिकाको पहलमा यो भएको छ। केपी ओलीले एमसीसी पास गर्न सहयोग नगरेको होइन, गरेका हुन्। बाध्य भएर गरेको चाहिँ बरु प्रचण्डले हो। नचाहँदै नचाहँदै पनि गर्न बाध्य भएको चाहिँ प्रचण्ड हो। केहीको जोखिम भएर उसले गरेका हुन्। तर मिडियामा तपाईँले हेर्नुभयो भने केपी ओलीले म एमसिसीको समर्थक हुँ, प्रचण्ड एमसिसीका विरोधी हुन् बोलेकै हो नि पहिले, होइन र? त्यसैले उहाँहरूले एब्सेन्ट बसिदिएर भोट नहालिदिएर गणित पुर्याइदिएर एमसिसी पास भएको हो नि त। एमसिसीको अहिले पनि जुन कमिटी छ तपाईँले हेर्नुभयो भने यहाँनिर लागू गर्ने त्यसको बोर्ड छ, त्यसमा पनि केपी ओलीको सल्लाहकार रहनुभएका व्यक्ति, गोर्खापत्रमा तपाईँलाई थाहा चिन्नुभएको होला, नाउँ तपाईँलाई याद भयो, उहाँ हुनुहुन्छ, याद छ नि तपाईँलाई। अनि त्यसो भएपछि त्यो त त्यसको लिङ्केज के हो त भन्दाखेरि बाहिर देखाउने दाँत एउटा हुन्छ, भित्र चपाउने दाँत अर्को हुन्छ। त्यसैले म त के भन्छु भने नि, शेरबहादुर देउवा आरजु देउवा र केपी ओली, त्यस पछाडि प्रचण्ड, यो चारजना नाउँ अहिले भनौँ न होइन, यो चारजनामा अमेरिकाले नम्बर हाल्दाखेरि कसलाई कति नम्बर हाल्छ तपाईँलाई आज भन्नु, त्यसको जवाब त्यही हुन्छ। फर्स्ट सबभन्दा बढी नम्बर दिने भनेको आरजु देउवालाई एक नम्बरमा राख्छ, दिन्छ नम्बर। चाह्यो भने आरजु देउवालाई कुनै दिन प्रधानमन्त्री पनि बनाइदिन्छ। यो परराष्ट्र मन्त्री त केटाकेटी खेल भइहाल्यो, एक नम्बर उसलाई दिन्छ। चारजना म भन्दैछु तपाईँलाई, फेरि पनि भन्छु, आरजु देउवा, शेरबहादुर देउवा, त्यस पछाडि प्रचण्ड र केपी ओली मध्ये फर्स्टमा एक नम्बरमा आरजु देउवा आउँछन्, दुई नम्बरमा शेरबहादुर देउवा आउँदैनन्, दुई नम्बरमा केपी ओली आउँछन्, तीन नम्बरमा मात्रै शेरबहादुर देउवा आउँछन् र चौथो नम्बरमा गएर प्रचण्ड आउँछ।
यहाँ गगन थापाहरू पर्दैन?
गगन थापा त यी सबै पुस्ता सकेपछि पछि चाहिने मात्रै हो। यो गगन थापाको के छ भनेदेखि गगन थापाले अलिकति रिलेसन त्यहाँ छ, उसको रिलेसन छ, तर गगन थापा दोस्रो पुस्ताको पऱ्यो क्या। उसलाई अहिले पुस्ताको म ऊ त गनगने मान्छे हो नि क्या, उसलाई त्यो कसरी महामन्त्री भयो त अन्तर्घात गरेर त्यही बालकृष्ण खाँडले र त्यही हाम्रो के अरे पूर्णबहादुर खड्काले दुईजनाले अन्तर्घात गरिदिएर आफ्नोलाई त्यो प्रकाश शरण महतलाई हराउनु पर्ने भएकोले उसलाई जिताइदिएको त हो। अनि त्यतिकै ऊ चाहिँ म यति भोटलाई मक्ख पर्छन् क्या मान्छे। यो उसले धरातल बुझेको छैन, फेरि उठेछ नि थाहा पाउँछ कति भोट आउँछ भन्ने कुरा।
डाक्टर साहब, अहिले जुन काङ्ग्रेस र एमाले बीच संविधान संशोधनको कुरा उठेको छ, सहमति भएको छ, सबैभन्दा खुसी कोही छ भने त्यो राप्रपा र राजावादी छन् क्या डाक्टर साहब? के हुन आँट्यो देशमा?
होइन, उनीहरूले संविधान संशोधन गर्ने भन्ने कुरा गर्दैछ नि त। संविधानमा कार्यकारी राष्ट्रपति होइन, कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ राख्नुपर्छ भनेर मागिरहेछ राप्रपाले। उनीहरूको घोषणापत्रमा पनि त्यो कुराहरू छ। जसले गर्दा तपाईँ यदि मैले एउटा कुरा बताइदिन्छु, तपाईँलाई यहाँबाट विराटनगर जानु पर्यो कुनै भन्ने, विराटनगर जानु भने तपाईँ कार्यकारी राष्ट्रपति के अरे कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ ल्याउने पोइन्ट चाहिँ विराटनगर पुग्नुपर्ने हो। तर अब संविधान संशोधन गर्नुपर्ने छ, कतिलाई चाहिँ कार्यकारी राष्ट्रपतिमा पुग्नुपर्ने होला, कतिलाई भने यही संसद व्यवस्थामा समानुपातिक हटाउनु पर्ने होला, त्यो पनि संविधान संशोधन गर्नु पर्यो। अनि त्यो संविधान संशोधन गर्ने सबैजना एउटा बसमा चढेर यहाँबाट तपाईँले गयो भने खुर्कोटसम्म त जान्छन्। अब खुर्कोटमा गएर दैट तिमीहरूसँग जाँदैन भनेर काङ्ग्रेस त्यहीँ संसदीय व्यवस्थामा भन्यो भने यहीँ बस, त्यहीँ खुर्कोटै उत्रेर बस्न सक्छ र समानुपातिक मात्रै हटाएर त्यहीँ बस्न सक्छ। हो, एक स्टेप होइन, म त कार्यकारी राष्ट्रपति पो हो त भनेर अब त्यहाँबाट माओवादीहरू वीरगन्जतिर लाग्न सक्छन्, म चाहिँ कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ पो हो भनेर चाहिँ राप्रपाहरू विराटनगरतिर लाग्न सक्छन्, त्यहाँ फेरि फुट्न सक्छ। तर त्यहाँसम्म चाहिँ खुर्कोटसम्म त सँगै जान सकिन्छ नि त। भने त्यो खुर्कोटसँग सँगै जानको लागि अहिले यसमा उनीहरूले कम्तीमा संविधानमा संशोधन गरेपछि यो पनि गर भनेर माग्न पाइयो नि त। त्यो एउटा माहौल तयार हुन्छ, एउटा आयोग गठन होला, के होला, अनि ख्वाट्टसँग राख्न पाइयो भने, अलिकति प्रेसर दिन पाइयो भने, जनआवाज उठ्यो भने जनमतसङ्ग्रह गराइदिन्छन् कि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सेरेमोनियल किङ भनेर। अनि त्यो माहौलसँग त सँगै जानु पऱ्यो नि त। भने यो अहिले चाहिँ यो चाहिँ अहिलेको जुन खुसी भएको भनेको काठमाडौँदेखि खुर्कोटसम्म जान मात्रै यो खुसी भएको। त्यस पछाडि काङ्ग्रेसको केही मान्छे तर छन् फेरि हेर्नुहोस् है, काङ्ग्रेसको शङ्कर भण्डारीहरूलाई अनि सँगै जान सक्छन् फेरि उनीहरूसँग, उहाँसँग राप्रपा सँगै जान पनि सक्छन्, किनभने होइन जानुपर्छ भनेर। तपाईँले हेर्नु भने महासमितिको बैठकमा 1000भन्दा बढीले त हिन्दू धर्म ल्याउनुपर्छ निवेदन हालेकै हो नि त। अनि मुङ्लीसम्म के तिनीहरू खुर्कोटदेखि अलिक टपेर के अरे त विमानसम्म त पुग्न सक्छन् सँगसँगै हिन्दू धर्म चाहिँ ल्याउँ भनेर। अनि विमान पुगेपछि हिन्दू धर्म चाहिँ ल्यायो, राजा चाहिँ टाटा भनेर फेरि काङ्ग्रेसहरू यतातिर फेरि ती थन्किन सक्छन्। भने त्यो स्टाइलले भनेको संविधानको पत्र पत्र तह तह कहाँसम्म सच्याउने, धिना मसिना कुरा मात्रै सच्याएर सल्टाउने हो कि मुख्य कुरा सल्टाउने? मुख्य कुरा सल्टाउनको लागि राप्रपा काङ्ग्रेसको साथ दिन तयार छ। त्यसो भएकोले अहिले यिनीहरूले मध्यान्तरसम्म यिनीहरू सँगै हुन्छन्, अन्तिम फिल्मको निष्कर्ष आउन्जेलसम्म सँगै हुन्छन् कि हुँदैनन् भन्ने कुरा उनीहरूले बारम्बार गर्ने व्यवहारबाट थाहा हुन्छ।
अनि डाक्टर साहब, यो गठबन्धन चाहिँ कति समय जाला?
होइन, जुन पनि गठबन्धन के छ भनेदेखि अरू पार्टीहरूलाई ल्याउने नल्याउने कसैले छोड्यो भने मतलब हुँदैन। दुईटाले के सोचेको छ भनेदेखि नि जनताको होइन के अरे जस्तो छ नि, रविको पार्टी एकदम 84मा त स्योर सर्ट प्रधानमन्त्री हुन्छ भनेर जुन आवाज आइरहेको थियो नि, रुम्याउ ल्याउँदा गेलाउँदा खेला चक्रमा पस्न बस्छ, अब रवि त घरको न घाटको भएर निक्लिँदैछन् हेर्नुहोस्। अब त्यही पार्टीभित्र पनि विद्रोह सुरु भइसक्यो, त्यही पार्टीको अध्यक्ष पनि स्वर्णिम वाग्ले हुन्छ नि भन्ने डर भइसक्यो तपाईँलाई, होइन? त्यो छ नि त। अथवा गगन थापा त्यहाँ गएर अध्यक्ष हुन्छ नि भनेर म भन्दैछु बारम्बार, पहिले पनि भन्थेँ नि म गएको त्यो उसलाई चाहिँ माइनस गर्छन्, ऊ जेल पर्छन्, अनि त्यसबाट उसलाई चाहिँ 5-6 महिना अथवा एकै वर्ष जेल पऱ्यो भने अध्यक्षबाट हट्छन्, त्यसबाट उफ्रिएर डाक्टर बाबुराम भट्टराई अथवा गगन थापा मध्ये कोही जान्छन् भनेर मैले तपाईँलाई पहिले भनिरहेको थिएँ। अब यो सिचुएसन अहिले यो सिन आउनु बाँकी छ। तर के छ भने तपाईँले हेर्नुभयो भने प्रतिपक्ष यिनीहरू जुन भइरहेछन् यिनीहरू, अब यसले गर्दा त के देखिन्छ भने यो गठबन्धन तर गृहमन्त्री बाहेक अरू देश गयो भनेदेखि उसलाई पनि पार्टी फुट्नुबाट जोगिनु पर्ने छ, केही मुद्दाबाट जोगिनु पर्ने छ। अनि तैँचो काले काले मिलेर खाउँ भाले भन्ने सिद्धान्तमा त रवि लामिछाने गइसकेका छन्। त्यस्तो अवस्थामा यो गठबन्धन रहिरहन्छ, काले काले मिलेर खाउँ भाले भन्नुन्जेलसम्म रहिरहन्छ। तर अब एमाले र उसलाई के सजिलो भयो भने माओवादी र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेर यिनीहरूको पनि कर्तुतहरू यिनीहरूलाई मुद्दा हाल्न पाएदेखि अहिले दुइटैले कसलाई खेदेको थियो भन्दाखेरि त घरि एमालेलाई खेद्थे, घरि काङ्ग्रेसलाई खेद्थे गरिरहेको थियो नि त। अनि यो सबै अब के भयो भने अब सबै यी दुइटा मिलेर अरू मिलेर प्रतिपक्ष जो जो बस्न चाहन्छन् उनीहरूको कर्तुतहरू बाहिर निक्लिन्छ। अब त्यो निक्लिने बेलामा अर्को तपाईँले हेर्नुभयो भने के अरे ललिता निवास प्रकरणमा माधव कुमार नेपालको पनि निक्लेला, त्यो डरले फेरि सरकारमा जान सक्छन्। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने कहिले सासूको पालो कहिले बुहारीको पालो। तर एउटा कुरा के देखिन्छ भने माओवादी पनि 10 वर्ष जति उनीहरू के के नहोला भन्ने भएको थियो, टाइँ टाइँ फिस। रवि लामिछाने पनि के के नगर्लान् 84 प्रधानमन्त्रीमा, ऊ पनि टाइँ टाइँ फिस भनिसकेपछि दुइटै टाइँ टाइँ फिस भएपछि के भन्ने कुरा थाहा छ? गेल भैँस पाइनमे पडु सहित भनेको नि प्रचण्डले आफूसहित आफ्ना पहाडको रूपमा रहेका रविलाई पनि सँगै लिएर गए। यसले मैले एउटा भन्ने गरेको छु, सुन्नुहोस् है त, चितवनमा रविले बङ्करमा पठाएका थिए प्रचण्डलाई, अब त्यहीसँग दोस्ती गरी जनताले बुझे त्यहाँको भोटर, ए यो त खट्टा आम नलाग्ने रहेछ रवि भनेर। तर आफैसँग उसलाई पनि बदनाम गराएर प्रचण्डले के गर्यो भने आफ्नो छोरीको राजनीति सुरक्षित बनायो। अब रेणु दाहाललाई चितवनमा चुनाव दुईपल्ट मेयर भइसके, चितवनमा उठ्न सजिलो हुन्छ, त्यही रविलाई उसले मजाले हराएर उनी हुन्छन्। र मैले भनेको जसरी ममता ब्यानर्जी छ नि कलकत्तामा एउटा स्थापित भएर बसेको कम्युनिस्ट नेतामध्ये एउटा महिला, त्यही त हो मुख्यमन्त्री, त्यस्तै गरेर रेणु दाहाल पनि चितवनमा एउटा ममता ब्यानर्जी जस्तै गरेर एउटा आफ्नो इमेजलाई बढाउन सक्छिन्।
तृणमूल कङ्ग्रेसको नेत्री, अहिलेको बङ्गालको मुख्यमन्त्री।
आफ्नो छोरीको लागि चाहिँ उसले बाटो क्लियर सफा गरेर राखिदिए प्रचण्डले। यो चाहिँ राम्रो चलाक, महाचलाकी हो।
डाक्टर साहब, जाँदा जाँदै दुई दलीय व्यवस्थाको बहस जसरी एमाले र काङ्ग्रेसभित्र अहिले उठिरहेको छ, अब साना दल चाहिँ उनीहरूलाई नै जोखिम छ, तर उनीहरू नै कति कसरी हुन्छ भनेर काङ्ग्रेस एमालेसँगको गठबन्धनलाई समर्थन गर्ने होडबाजी छ डाक्टर साहब। यो साना दलहरूको अबको हविगत के हुन्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
समानुपातिक हटाउने बित्तिकै साना दलको हविगत खतम हुन्छ एक। दोस्रो, जुन अहिले थ्रेसहोल्ड यति पर्सेन्ट राखेको छ नि त्यसलाई अझै 2%बाट 5% बढाइदिने बित्तिकै अनि दुई दलीय व्यवस्था आइहाल्छ। त्यो दुईवटा संविधान संशोधन गर्न पायो भने अनि कतै न कतै उनीहरू मर्ज भएर जानुपर्ने हुन्छ। अहिले त गठबन्धन भएर चुनाव लड्दैछन्, त्यो मर्ज भएदेखि एमालेलाई काङ्ग्रेसलाई पनि के चाहिएको छ भनेदेखि सानोतिनो दल ध्यान दलहरू हामीतिर मर्ज हुन आउन् त, हामी चाहिँ दुई दलीय हुनु गऱ्यो त्यसलाई दुई दलीय ल्याउनु, तर उनीहरू टेक्निक के गर्नु पऱ्यो भनेदेखि त्यो थ्रेसहोल्ड समानुपातिक घटाउनु पऱ्यो, थ्रेसहोल्डको सङ्ख्या अलिकति बढाउनु पऱ्यो। यति पर्सेन्टेज बढाइदिने बित्तिकै त्यो माहौल आफै तयार हुन्छ। तर व्यक्तिगत स्वतन्त्रता, नागरिक स्वतन्त्रता, राजनीतिक हकको कुराहरूले गर्दा चाहिँ त्यो गर्न मिल्दैन, होइन, गर्न मिल्दैन। चाह्यो भने यो दुइटाले तर त्यो कामहरू गर्नुपर्ने हुन्छ। गऱ्यो भने हामीलाई पनि धेरै पार्टीहरू भइसकेपछि धेरै राजाहरू, 100वटा राजा भयो भने हल्ला गर्दैछ नि त, एउटै राजा भएको ठिक भन्ने मान्छे भन्नेले पनि त पार्टी पनि दुइटै भएको ठिक। विश्वको ठुल्ठुला देशहरूमा, विकसित देशहरूमा पनि यसो हेर्दाखेरि दुईटादेखि तिनवटा पार्टी त छन्, होइन,
चेक एन्ड ब्यालेन्स गर्ने दुईटा पार्टी, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने तेस्रो पार्टी।
तेस्रो पार्टी यति यति भए पुग्छ भन्ने कुरा भएपछि यस्तै अवधारणामा हामी पनि जानुपर्छ। कहिले अहिले नसिके कहिले सिक्ने भन्ने कुरा हुन्छ। तपाईँले हेर्नुभयो भने यहाँ के हुन्छ, एमाले काङ्ग्रेस दुईवटा ठुलो पार्टी हुन्छ, फेरि बालेनले अर्को पार्टी खोल्यो, यो तिनवटा पार्टी भइसकेपछि त्यहाँ हेर्नुहोस् नयाँ लहरले कहिलेकाहीँ एक नम्बरमै बालेन पुग्न पनि सक्छन् अथवा चेक ब्यालेन्समा बस्न सक्छन्, किनकि गाउँघरमा अहिले पनि त्यति चेतना भइसकेको छैन नि त। अब यी सबै कुराले गर्दाखेरि सहरतिर बढी भोट ल्याउन सक्छन्, गाउँतिर अलिक कम आउन सक्छ। यस्तो अवस्था त्यो तिनवटा पार्टी हुन सक्ने सम्भावना देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी त छिया छिया भएर छिया छिया भएर छ्या भन्ने बेला स्थिति आउँछ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।